स्याउला काटेर ओछ्याइदिइसके साथीहरू। बिहानीको नमस्कार साथीहरू। बिरुवालाई माटो थप्दैछु। यो मलिलो पाँगो माटो छ, यही थपिँदैछु। टक्रक टक्रक ल्याएर रोपेको थियो। अब यो माटो थपिदिन्छु, पानी लगाउँछु। माटो साथीहरू यस्तो मलिलो छ यो ड्याङमा। मलिलो माटो वरिपरि लगाएर पानी लगाइदिएको छु साथीहरू। अब यतापट्टि यसरी रोपेको थियो साथीहरू। अब यसलाई पानी पनि लगाइदिन्छु अनि माटो पनि लगाइदिन्छु वरिपरि। यसरी रोपेको थियो। आफूलाई अब थोरै रोपेर नहुने, गरेपछि अलिक कसरी गर्नुपर्ने। यो सापेटा साथीहरू, चिकु दुई झाङ रोपेको छु यसरी। यसलाई पनि वरिपरिबाट माटो लगाउने अनि पानी लगाइदिने। ए साथीहरू यस्तो छ। ए लिची यहाँ छ यसरी यस्तैलाई बनाउँदैछु है साथीहरू। अब म माथिल्लो सातधारे यो चरको छेउमा बोट बिरुवाहरूलाई मल माटो पानी गर्दैछु है साथीहरू। ए ल, के के खरिद भयो त आज बजारमा?
हेलो नमस्ते गुड मर्निङ सबैजनालाई। आज चाहिँ सिस्नु लिएर आएँ है, अनि मस्यामको दाल पनि लिएर आएको छु। मस्यामको दाल र सिस्नु पकाउने हो। सिमसाग पनि ल्याएँ, अनि त्यहाँदेखि अलिकति कोदो लिएको छु, अनि अलिकति के के नातिलाई एकदम ढिलो अचार चाहिरहन्छ, अनि तिल लिएको छु 1 किलो, 300 रुपियाँ किलो अरे। अनि त्यति लिएर आएँ।
आलस र फिलुङ्गे।
आलस र फिलिङ्गे, अब आलस किन्छु, फिलिङ्गे पनि अब फिलिङ्गे त पाउँदैन होला, किन्नुपर्छ। सबै कुरा गरेर राखिराख्नु पर्यो रेडी बनाएर। मेरो नाति पढ्दैछ, त्यसलाई बनाएर चट्टसँगले पठाइदिन्छु बेला बेलामा।
कुखुराले चल्ला मजाले निकालेछ साथीहरू। यो तल्लोपट्टि केराको फेदमा लडाइरहेको थिइन्, अनि यसो सम्झेँ मैले कुखुरालाई त होइन हाँसलाई भनेर ल्याएको, कुखुरालाई ताल पर। ए चल्ला ए जाडोमा ननिकालिनु त,
1 2 3 4 5 6 7 14वटा रहेछ, ए 15वटा मिलाइदिनु।
12 1 13 जाडोमा बसिरहोस्।
तर यो फोहोर फ्याँकिदिनु पऱ्यो। आइज त एकछिन, यो पनि निकाल्छ कि पखन एकछिन, यसो गरिदिन्छु।
साँच्चै मजाले निकालेछ चल्ला यसपालि।
ल बस्नु नमानेर छोपिदिँदा छोपिदिँदा। ल एकजना अन्डा छ, त्यो पनि हल्लिएको छैन, निकाल्छ कि।
चाइनिज हाँस खाइयो तोडेर अझै पनि चारवटा छ, एउटा भाले तिनवटा पोथी। एउटा चाहिँ यहाँ ओथाएर बसेको छ, तर अन्डा कोही कता कोही कता लडेर आएछ, बेपत्ता। कुखुरामा पल्केछ चल्लाहरू खानामा, स्याल, कुकुरको अनुहार स्याल।
किन हुँदैछ। हेलो नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ।
हेलो अनि नमस्ते,
हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा चाहिँ छ बिहीबारे हाटको मस्यामको दाल, सिस्नु, सिमसाग अनि मकैको भात अनि आलु र फर्सी गट्टाको तरकारी, आलु र यो मुलाको सिन्टाको तरकारी अनि यो टमाटर र टिम्बुर लसुन लगाएको चटनी। ल भनिदिनुहोस्
welcome back to our channel. हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। साथीहरू, भगवान पशुपतिनाथ र सुम्निमा पारुहाङले हामी सबैको रक्षा गरून्। हाम्रो नेकपा एमालेको केन्द्रीय महाधिवेशनको चुनाव भएको छ, नेतृत्व छनौट भएको छ, भोटिङ भएको छ, भोटको परिणाम आउने तयारीमा छ। साथीहरू, नयाँ कार्यकालको सम्पूर्ण टोलीलाई शुभकामना छ। हाके ताकेको चिताएको देशले समृद्धि प्राप्त गरोस् भन्दै सुम्निमा पारुहाङ र भगवान पशुपतिनाथसँग प्रार्थना गर्दछौँ। जय कल्याण होस् हामी सबैको भन्दै थ्याप्लेर सिस्नो घोरे मासमा पकाएको खाने आज्ञा अनुमति चाह्यौँ।
है त।
यति भन्दै है त। ल ल है त, खायौँला।
ए लगाइदिउँ कि लाउनु
अहिले म लाएर खान्छु।
Okay okay खायौँ।
टाटो।
खाँदैनस् ल। यस्तोमा त सुकुटीको अचार भए कति गजब हुन्थ्यो।
सम्झिनु त सम्झेकै थिएँ मैले,
कि आज एकादशी हो
फेरि बनाउँदा बनाउँदै एकादशी भए पनि तपाईँलाई पनि बनाइदिइहाल्थेँ नि बनाउनु त।
भो।
एकजनाले चाहिँ फेरि अब च्वाचेको मासु खोइ त भन्नुहुन्छ होला, च्वाचेको मासु अझै नखाएको है। उहाँ जानुभएको भए त बजारमा ल्याउनुहुन्थ्यो। म चाहिँ सिस्नु सागर नै अझ यसैको खाउँ भनेर।
आज त म त बिहिबार त थाहा पाइनँ, चिया खानु त बजार गइनँ। चिया आज यतै पकाइ मागेर यतै खाएर तल बिरुवापातलाई पानी लगाउनु अनि माटो उकेर।
ताजा ताजा सिमसाग, बास्नादार मिठो। यो चाहिँ भदैको धान नै चामल भात।
गरिमा नकुटेको।
त्यो गरिमा त भदै होइन।
ए
मेरो नली खुट्टा केमा ठोकिएछ यस्तो दुख्छ।
ए मैले हिजो डन्ठीले दिएको।
हिजो चाहिँ होइन, उहिले चाहिँ उहिले भाटाले हान्को चाहिँ दुख्छ। त्यो सिङ्गापुरबाट ल्याइदिएको चप्पल, काठको चप्पलले अरूलाई त कुट्नु सकै कुट्नुहुन्छ। झरा बुढीलाई चाहिँ ज्याम किन
ल साथीहरू, खानापिना खाइसक्यो। शुद्ध सलाम खार्मीको फलाम
सिमसाग पनि दामी, सिस्नु पनि दामी, मिठो।
दामी, थ्याप्ले पनि दामी,
थ्याप्ले त सेलाएर मेरो लागि त
भात पनि दामी,
फर्सीको
अचार पनि दामी, फर्सीको झोल पनि दामी।
भरे कुखुरा खानु होइन, वाचिपा ढिँडो, कुखुराको झोल र ढिँडो। आमामा कम्ता त मिठो भएन नि हौ। लै लै यो पनि उसले मिठै पकाएको छ, भरे खानुपर्छ। तल्लोपट्टिको जाली त झरेछ फेरि, तलको चाहिँ हुनै नदिने भयो त्यो प्रेम कुमारीको कुखुराले। मुला पनि उहीँ रोपेको, मुला त यता रोपेको भयो
मुला त अझै उहाँ तल तोरीबारीमा रोप्दा पनि हुन्छ, लहरे
लहरे रोप्नु पर्यो त्यो आलु भएको ठाउँतिर है।
आलु ठाउँतिर होइन, तलदेखि माथिसम्म पुछारैसम्म लहरे ठुलो खालको मुला, ठुलो खालको सानो खालको, ठुलो खालको सानो खालको, ठुलो खालको सानो खालको पार्दै रोप्नु।
उम्रेछ।
सानो छिटो हुन्छ, ठुलो बिस्तारै हुन्छ। त्यहाँ माटो हल्का भएको छ, मल पनि छ, अनि माटो पनि अलिक कस्तो कस्तो अलिक हल्का खालको परेको छ, बोकेर ल्याएको माटो।
अस्ति नै हान्नु पर्थ्यो तोरीमै।
तोरी राम्रो छ, तोरी पनि अझै अगाडि हान्नु पर्थ्यो आमाको सँगै, बाँझै थियो आखिरी।
कस्तो मुला तोरीबारीमा मुला लाउनु चाहिँ कस्तो दिमागमा नआएको कहिले पनि।
यस्तै छ साथीहरू, गर्दा गर्दै गर्दा गर्दै यो गर्छु त्यो गर्छु, अब त जाने होला भनौँ, बिग्रिन्छ। अनि ठाउँ विशेषले पनि गर्दो रहेछ, ठाउँ विशेषले पनि गर्दो रहेछ। त्यसैले के जान्ने के नजान्ने भन्ने कुराहरू रहँदो रहेनछ। समय परिस्थिति सबै कुराको तालमेल मिल्नु पर्दो रहेछ साथीहरू है। यस्तै छ जिन्दगी, चल्दैछ। आजको खानेपिने हामीले खाइसक्यौँ, यहाँहरूले खानुभयो कि खानुभएको छैन? हामीलाई माया गरेर यहाँसम्म ल्याइदिनु भएकोमा तपाईँहरू दर्शक श्रोताहरूलाई मोरी मोरी धन्यवाद भन्दै आजको खानपिनको बसाइको गन्थन मन्थनको बिट मैले यहीँ मारेँ। हिजो आज चाहिँ म तल सातधारेमा बोट बिरुवा अस्ति रोपेको लग्दै टुसुक्क रोप ठड्याउँदै छोड्दै गरेको थियो।
आधी सरो मरो, आधी सरो जिउँदैछ, त्यसलाई चाहिँ मल पानी गर्दैछु, मल माटो उकेरा लगाउँदैछु साथीहरू।
यहाँ तपाईँहरूलाई देखाउनु भएको नर्सरी सबै लगेर त्यहीँ रोप्नु भएको, त्यस्तै हो जहिले पनि।
जहिले पनि त्यस्तै हो साथीहरू। तर यसपालि अलि धेरै
बा
आँपहरू खोलाले बगाएको बाहेक अरू सबै मरेको छैन, त्यो मर्दैन अब, किनभने अब मल पानी गर्दैछु म। अहिलेसम्म नमरेको अब मर्दैन। लिचीहरू चाहिँ त्यो अलिक कुबेलामा परेकोहरू चाहिँ लिचीहरू मरेको छ।
अहिलेसम्म नमरेको होइन, अरू अब फागुन चैत वैशाखमा
फागुन चैत वैशाखमा म यसपालि मर्न दिन्न
त्यतिखेर बचाउनु हो भने चाहिँ,
भन्दै मैले आजको गन्धन मन्थनको बिट यहीँ मार्ने चेष्टा गरेँ। खानपिनको बसाइको बिट यता। ए आज बजार गएर चाहिँ सिस्नो किनेर ल्याएर, सिमे साग किनेर ल्याएर भरिभन्डा पारे घोरे मास आज भुँडी नै हरियो भयो।
अर घोरे मास
सधैँ सुँगुर च्वाँ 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 गर्थ्यो म बजार गएको बेलामा, यिनले आज भुँडी त लाभरे किरा। लु यस्तै छ साथीहरू।
सिद्री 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 गाई नै बनाइदिएँ आज मैले। गोबर जम्मै हर्कियो लिप्न।
लु बिट मारौँ।
किन त्यसरी अत्तालिनु भयो त? मस्त
हतार हतार तलबाट आएँ, बुहारी जाने र सेल पकाउने भन्ने थियो।
तातो तातो खाउँला एउटा।
एउटा चाहिँ तातो तातो आएर चाहिँ टसक्क बसेर खाउँला भनेको त आएर यता र उति मालक र मिलिक हेर्छु छैन।
अनि हिजो अस्तिको दिन नै तातो खुवाएको नि त।
खुवाएको पकाउँछु भनेको थियो त, पाक्ने भनेको थियो त, अनि पो त भनेको त, पकाउ भनेको होइन नि त।
पकायो भने अब बिहान होइन, अहिले एकछिन यतिखेरतिर चाहिँ पकाइन्थ्यो भन्दै अब भोलि फेरि बिहानै पकाइदिन्छु नि त। अनि आज चाहिँ पकाइन, अब भोलि जाने बुहारी आज नजाने, त्यही भएर भोलि जाने भएर भोलि नै पकाउने। अनि बिहान चाहिँ तातो रोटी उहाँलाई म जसरी भए पनि खुवाउँछु भन्दै आजको खानपिनको बसाइको बिट यहीँ मार्न चाहन्छौँ हामी श्रीमान श्रीमती। अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वास्थ्य रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला अनि खुसी रहनुहोला भन्दै नमस्ते, बाई बाई
बाई बाई, फेरि फेरि भेटौँला
है त।
है त। आइए।
हुन्छ अङ्कल, बाई बाई है अङ्कल।